आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल कुम्भ राशिको मङ्सिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको मङ्सिर महिनामा के कस्तो रहेको छ, नवग्रहहरूले शुभ या अशुभ कस्तो खालको फलहरू दिन्छन्, आज विविध विषयमा चर्चा र परिचर्चा गर्छौँ। भनिन्छ, जसरी सूर्यको किरण नपरेको बोट बिरुवाहरू पहेँलो हुन्छ, हामी दसैँको बेला जमरा राख्छौँ घरभित्र, सूर्यको प्रकाश पर्दैन, पहेँलो हुन्छ। त्यसैगरी हाम्रो मानव शरीरमा पनि ग्रहहरूको प्रभावहरू, ग्रहहरूको किरणहरू यदि परेन भने हाम्रो शरीरमा पनि विभिन्न किसिमका समस्याहरू देखा पर्छन्। त्यसैले हामीलाई हरेक दिन ग्रहले शुभ या अशुभ किसिमको फलहरू दिइरहेका हुन्छन्। त्यसैले आज हामी तपाईँको माझमा कुम्भ राशि हुने व्यक्तिहरूको मङ्सिर महिनामा कुन कुन ग्रहहरूले शुभ फल दिन्छन् र कुन कुन ग्रहहरूले अशुभ फल दिन्छन् त्यो विषयमा चर्चा गर्छौँ र अशुभ फलबाट बस्ने उपायहरू तपाईँको माझमा हामी जानकारी दिन्छौँ। मङ्सिर महिनामा तपाईँहरूको लागि कति गते शुभ रहेको छ, कुन गते अशुभ रहेको छ, कुन राशिसँग कामहरू गर्दा शुभ हुन्छ र कुन राशिसँग नराम्रो हुन्छ, शुभ अङ्क कति छ, अशुभ अङ्क कति रहेको छ, कुन व्यक्तिसँग पार्टनरमा काम गर्दा राम्रो, कुन राशिसँगको विवाह राम्रो, प्रेम राम्रो, सम्बन्ध राम्रो, कुन रत्न लगाउँदा राम्रो हुन्छ, शुभ बार कुन रहेको छ, शुभ रङ कुन हो, शुभ दिशा कुन रहेको छ, गर्न हुने काम के हो, गर्न नहुने काम के हो, विविध विषयवस्तुमा चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर यो कुम्भ राशिको यहाँ गोचरीय कुण्डली हामीले निर्माण गरिरहेका छौँ। यो कुम्भ राशिको मान, पद, प्रतिष्ठा, नेतृत्व, क्षमता, नयाँ कामको शुभारम्भ, सम्मानको अवस्था हैन, यसको सम्पूर्ण कुराहरू कुम्भ राशिको बारेमा हामी चर्चा गर्छौँ। अब त्यसै गरी धनस्थानमा कुम्भ राशिको धन के हुन्छ, तपाईहरूको पेसा, व्यवसाय, आम्दानी कस्तो गर्न सक्नुहुन्छ, कुम्भ राशिले मङ्सिर महिनामा आम्दानीको स्रोत के छ, तपाईको बोलीको प्रभावहरू कस्तो छ, नाता कुटुम्बसँगको सम्बन्ध कस्तो छ, तपाईको ससुरालीसँगको सम्बन्ध कस्तो रहेको छ, तपाईको वित्तीय सङ्घ संस्था सेयर मार्केटको अवस्था कस्तो रहेको छ, तपाईको अध्ययन अध्यापनको क्षेत्रमा के कस्तो रहेको छ, त्यसैले तपाईको चल अचल सम्पत्तिको अवस्था कस्तो रहेको छ, कुम्भ राशिको बारेमा चर्चा गर्छु। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, मङ्सिर महिनामा तपाईको दिदीबहिनी बीचको सम्बन्ध कस्तो रहनेछ, दाजुभाइ बीचको सम्बन्ध कस्तो रहनेछ, साथीभाइसँगको सम्बन्ध कस्तो रहनेछ, तपाईको खेल जगत कस्तो रहनेछ, तपाईको पढाइ लेखाइको अवस्था कस्तो रहनेछ, तपाईको पराक्रम, जोस, जाँगर, उमङ्गको अवस्था कस्तो रहनेछ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र कहाँ हो र, तपाईहरूको लागि सुखको अवस्था कस्तो छ, मातृपक्षको सुख, पारिवारिक सुख, सवारी साधनको सुख, विदेशको सुख कस्तो छ, त्यसैगरी भूमि, वाहन, माता, प्राथमिक शिक्षा, त्यसैगरी तपाईँको संस्कार, तपाईँको छाती फोक्सोको समस्या, त्यसैगरी तपाईँको चाहिँ विशेष गरेर घर परिवारसँगको सम्बन्ध, तपाईँको शारीरिक सुख, देश विदेशको यात्रा, समग्र अवस्था हामी कुम्भ राशिको मङ्सिर महिनाको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी पढाइ क्षेत्र, तपाईँको शैक्षिक अवस्थाको लेखाजोखा हुनेछ, तपाईँको सन्तानको अवस्थाको कुरा रहन्छ, तपाईँको लेखन, तपाईँको चाहिँ बौद्धिकता प्रयोगको अवस्था, तपाईँको चाहिँ विशेष गरेर अध्ययन, तपाईँले नयाँ ज्ञान नयाँ समाचारहरू प्राप्त गर्ने अवस्था र बुद्धिको प्रयोगले तपाईँको कार्यमा सफलता, त्यसै गरी तपाईँको चाहिँ कला, साहित्य, मनोरञ्जन, विद्यार्थी भिसा विदेश जानेहरूको अवस्था, कुम्भ राशिको यी विविध विषयवस्तुको बारेमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईहरूको रोगको अवस्था कस्तो छ, मुद्दा मामिलाको अवस्था कस्तो रहेको छ, शत्रु भएको अवस्था कस्तो रहेको छ, नोकर चाकरको अवस्था कस्तो रहेको छ, शङ्का उपशङ्काको अवस्था कस्तो रहेको छ। त्यसैले मुद्दा मामिला, चोट पटक, भय, त्रास, यी विभिन्न किसिमका चाहिँ समस्याहरू, यो राम्रो नराम्रो, शुभ या अशुभ फलको बारेमा हामी कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, तपाईँको वैवाहिक जीवनको अवस्था, तपाईँको श्रीमानसँगको अवस्था, तपाईँको श्रीमतीसँगको अवस्था, तपाईँको व्यापारसँगको अवस्था, तपाईँको चाहिँ पार्टनरमा काम गर्ने अवस्था, तपाईँको शारीरिक सम्बन्धको अवस्था, तपाईँको चाहिँ विशेष गरेर शत्रुमाथि विजयको अवस्था, त्यसै गरी छोटो दूरीको यात्राको अवस्था, विदेशको अवस्था, है समग्र तपाईँको के हुन्छ पेसा व्यवसायको अवस्था कस्तो रहन्छ त्यो पनि हामी विचार गर्छौँ। यो विशेष गरेर कुम्भ राशिको मङ्सिर महिनाको बारेमा। त्यसै गरी तपाईँको चाहिँ चोटपटक भएको अवस्था के छ, खोज अनुसन्धानको अवस्था कस्तो रहेको छ, लुकाएको धन खर खजनाको अवस्था कस्तो छ, तन्त्र मन्त्रको अवस्था कस्तो छ, भूत प्रेतको अवस्था कस्तो छ, यी विविध विषयवस्तुहरूमा चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईँको भाग्यको अवस्था, गुरुसँगको अवस्था, पितासँगको अवस्था, तपाईँको मान, पद, प्रतिष्ठा, संस्कार, उच्च शिक्षा, देश विदेश, कर्मद्वारा भाग्य उदयको योग, विविध विषयवस्तुको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। तपाईँको आन्दोलनको नेतृत्व, ज्योतिष, धर्म, तन्त्र, मन्त्र, संस्कार, समाजसेवा, राजनीतिक सबै क्षेत्रको बारेमा हामी विश्लेषण गर्छौँ। विशेष गरेर तपाईँको कर्मको अवस्था के छ, तपाईँ चाहे जागिरी गर्नुहोस्, चाहे विदेश जानुहोस्, चाहे खेती किसान गर्नुहोस्, चाहे विद्यार्थी हुनुहोस्, चाहे साधारण व्यक्तित्व रहनुहोस्, कुम्भ राशिको आफ्नो क्षेत्रमा रहेको कर्मको अवस्था के रहेको छ, कामको अवस्था कस्तो रहेको छ, तपाईँको सरकारी योग कस्तो छ, विदेशको योग कस्तो रहेको छ, कृषिको योग कस्तो छ, नोकरीको योग कस्तो छ, व्यापारको योग कस्तो छ, मुद्दा मामिलाको योग कस्तो छ, पद र प्रतिष्ठाको योग कस्तो रहेको छ, उच्च व्यक्तिसँगको सहयात्रा कस्तो रहेको छ, भौतिक स्रोत साधन जोड्ने योग कस्तो रहेको छ, नयाँ कामको शुभारम्भ गर्ने अवस्था कस्तो रहेको छ, पिता सासू विभिन्न व्यक्तित्वसँगको सम्बन्धको अवस्था कस्तो रहेको छ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसै गरी जति पनि कुम्भ राशि हुनुहुन्छ, तपाईँहरूको आम्दानी, तपाईँहरूले पाउनुपर्ने पैसा, उपहार, तपाईँले गरिरहेको कामको परिश्रमको फल, त्यसै गरी सवारी साधन, गाडी, धनलाभ, त्यसै गरी यसरी यी विविध विषयवस्तु तपाईँको बारेमा हामी चर्चा गर्छौँ। विशेष गरेर तपाईँले यसबाट तपाईँले पाउनुपर्ने कुराहरू धन लाभ, अर्थ लाभ, आम्दानी लाभ, ल्याउनु पर्ने रकम कलमहरू, यी विविध विषयवस्तुको बारेमा हामी चर्चा गर्छौँ। त्यसै गरी तपाईँको खर्चको अवस्था कस्तो रहेको छ, तपाईँको विदेशको अवस्था कस्तो रहेको छ, तपाईँको चाहिँ भ्रमणको अवस्था कस्तो रहेको छ, गुप्त कार्यको अवस्था कस्तो रहेको छ, रोग भएको अवस्था कस्तो रहेको छ, घरभन्दा बाहिरको कर्म कस्तो रहेको छ र यो खर्चको अवस्था कस्तो रहेको छ, देश विदेशको यात्रा कस्तो रहेको छ। आज हामी कुम्भ राशिको यति धेरै विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, तपाईँ यदि भर्खर मात्र हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557 नम्बरमा सिधा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा र भाग्यरेखा हेराउन सक्नुहुन्छ। त्यसैले तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुभयो भने हरेक किसिमका ज्योतिषीय भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। अब हामी यहाँहरूको माझमा 2081 साल मङ्सिर महिनाको मासिक राशिफलको भविष्यवाणी गर्छु। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, तपाईहरू जति पनि कुम्भ राशि हुनुहुन्छ, तपाईहरूको राशिको स्वामी शनि ग्रह रहन्छ। यो तपाईले कण्ठ गर्ने कुरा हो। कसैले सोध्यो तपाईको राशिको स्वामी ग्रह कुन हो भन्यो भने शनि ग्रह। जति पनि कुम्भ राशि हुनुहुन्छ, तपाईको राशिको स्वामी ग्रह शनि ग्रह मङ्सिर महिनामा आफ्नै घरमा रहेको छ। हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी विश्लेषण के छ भन्दाखेरि यदि शनि ग्रह 3, 6, 11 भावमा वा कुनै पनि ठाउँमा रहँदा आफ्नो स्वगृह अवस्थामा छ भने त्यसले शुभ फल दिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। शनि ग्रहलाई न्याय दिने, न्यायको कारक ग्रहको रूपमा लिन सकिन्छ। त्यसैले मङ्सिर महिनामा कुम्भ राशि तपाईँ न्याय कर्म गर्नुहोस्, तपाईँले न्याय प्राप्त गर्न सक्नुहुन्छ। शनि भनेको न्यायको कारक हो। तपाईँको यो शनि ग्रहले तपाईँलाई कर्मशील बनाउनेवाला छ। तपाईँले गरिरहेको कर्मबाट तपाईँलाई प्रतिफल प्राप्त गर्न सक्ने सुखद खालको अवस्था तपाईँलाई बनाउनेवाला छ। त्यसैगरी तपाईँको जागिरी नोकरीमा प्रवेश गर्नुहुन्छ, जागिरी नोकरी यसले तपाईँलाई नोकरी दिनेवाला छ। जागिरी नोकरी सरकारी योगहरूमा प्रवेश गर्न सक्नुहुनेछ। तपाईँ शनि ग्रहबाट प्रभावित भएको हुनाले शनि भनेको विदेशको कारक हो, विदेश जान सक्नुहुन्छ। वैदेशिक रोजगार, विदेशको क्षेत्र तपाईँको राम्रो बनिरहेको छ। त्यसैले हामी के भन्न चाहन्छौँ, शनि ग्रहले गर्दा यहाँ कुम्भ राशिलाई सवारी साधन चढ्न चाहनुहुन्छ, सवारी साधन किन्न चाहनुहुन्छ, तपाईँलाई मङ्सिर महिनामा शुभ रहेको छ। पहिलेदेखि सवारी साधन किनिराख्नु भएको छ, चलाइराख्नु भएको छ भने पनि शुभ कारक मानिन्छ। शनि भनेको न्याय दिने ग्रह हो, कर्म दिने ग्रह हो। त्यसैले गरिरहेको कर्मको प्रतिफल र तपाईँले गरिरहेको कर्म सकारात्मकमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी दृष्टिकोण र मान्यता रहेको छ। त्यसैले तपाईँको नाम, दाम, इनाम, पद, प्रतिष्ठा, जागिरी, नोकरी कुम्भ राशि मङ्सिर महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो धनको अवस्था कस्तो छ। आदरणीय कुम्भ राशिको व्यक्तित्व, धनस्थानमा राहु गएर बसेको छ। धनस्थानको मालिक बृहस्पति चतुर्थ भावमा गएर बसेका छन्। धन तपाईँको राहु ग्रहले मङ्सिर महिनामा खर्च गराउनेवाला छ। आम्दानी हो नि, आय स्थानमा शुक्र ग्रह छ, धनस्थानमा गएर बस्यो राहु, राहु ग्रहले खर्च बनाउँछ। तपाईँको खर्च कहाँ हुन्छ? खर्च धनस्थानको ग्रह तपाईँको आयो चतुर्थ भावमा आएको हुनाले तपाईँको घर परिवारमा खर्च रहन्छ। घरमा भौतिक स्रोत साधन जोड्नको लागि तपाईँको खर्च बन्छ। घर परिवार आफन्तलाई हेर्नको लागि तपाईँको खर्च बन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि तपाईँको कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि राहु ग्रहले मङ्सिर महिनामा खर्च बढाउँछ। त्यो खर्च आफ्नो नाता कुटुम्ब आफन्तको लागि खर्च गर्नुपर्छ। घरायसी परिजनका लागि, घरायसी व्यक्तित्वहरूको लागि, घरका भौतिक स्रोत साधन जोड्नको लागि, कृषि क्षेत्रमा लगानी लगाउनको लागि, अनि त्यसै गरी सवारी साधन, गाडी मोटर कुनै चिजहरू थप्नको लागि, त्यसकारण तपाईँले यो चाहिँ लगानी लगाउनु पर्ने अवस्था देखिन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले तपाईँको यसपटक लगानी लगाउनुहोस्, भविष्यमा फेरि फाइदा पनि दिनेवाला छ कुम्भ राशिलाई। मङ्सिरमा लगानी पछिको फाइदा यहाँनिर बुझ्नुभयो। अर्को तेस्रो भावमा रहेको मङ्गल ग्रह छ। मङ्गल ग्रह तपाईँको छैटौँ भावमा गएर बसेको छ। आदरणीय सम्पूर्ण कुम्भ राशिको व्यक्तित्व, यो तेस्रो भाव भनेको दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्तसँगको कुराहरू हेर्ने हो, तपाईँको पराक्रम हेर्ने हो। पराक्रम स्थानको मङ्गल ग्रह छैटौँ भावमा गएर बस्यो भने दाजुभाइसँगको सम्बन्ध केही बिग्रिन्छ, किनभने तेस्रो भावको मालिक छैटौँ स्थानमा नीच अवस्थामा गएर बसेको छ। दिदीबहिनीमा केही झैझगडा कलहको योग बन्न सक्छ, दाजुभाइमा केही झैझगडा कलहको योग बन्न सक्छ। तर कुरो के छ भने मङ्गल ग्रह छैटौँ भावमा गएर बस्यो भने शत्रु परास्त, शत्रु विजय गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। त्यसैले केही हदसम्म सफलता लिन सक्नुहुन्छ। तपाईँको पराक्रम, तपाईँको जोस, तपाईँको चाहिँ बल र बौद्धिकताले अगाडि बढ्न सक्नुभयो भने केही न केही शत्रुलाई हराउन सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गराउन सक्नुहुन्छ भन्ने मान्यता हो। तर तपाईँलाई यो गरम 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 जस्तो लाग्ने तर अल्छीपना लाग्ने, किनभने पराक्रम स्थानको मङ्गल ग्रह नीच अवस्थामा छैटौँ स्थानमा गएर बस्यो भने तपाईँलाई केही अल्छीपना त लाग्नेछ। त्यसैले म के भन्छु भने तपाईँको यहाँ राम्रो नराम्रो दुईटै खालको फल हामीले प्राप्त गर्न पर्ने अवस्था देखियो। कसले? कुम्भ राशिको दिदीबहिनीसँगको सम्बन्ध राम्रो नराम्रो दुईटै खालको हुनेछ, दाजुभाइसँगको सम्बन्ध राम्रो नराम्रो दुईटै खालको रहन सक्ने अवस्था रहनेछ। र विशेष गरेर तपाईँको के छ भने खेल जगतहरूमा अलि मेहनत गर्नुपर्छ, तपाईँको पढाइ लेखाइमा अलि मेहनत गर्नुपर्छ, कुनै रोकिएका कामहरूलाई दोहोऱ्याएर प्रयास गर्नुपर्छ भन्ने मान्यता यहाँ कुम्भ राशिको रहेको छ। विशेष यस्तो खालको अवस्था देखिन्छ। चतुर्थ भावमा बृहस्पति ग्रह विराजमान रहनु भएको छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, चतुर्थ भावमा बसेको बृहस्पति ग्रह तपाईँको लागि विशेष गरेर सकारात्मक ऊर्जाहरू अवश्य दिनेवाला छ। बृहस्पति ग्रह एकादशम भावको मालिक पनि हुनुहुन्छ, धनस्थानको भागको मालिक पनि हुनुहुन्छ। त्यसैले घर परिवार आफन्त सबै कुराहरू मिलेर जानुभयो भने अर्थ उपार्जन आम्दानी गर्न सक्नुहुन्छ, घरायसी कामहरूलाई सम्पूर्ण गर्न सक्नुहुन्छ, तपाईँको घरमा कुनै पनि एउटा धार्मिक कार्यहरू गर्न सक्नुहुन्छ, पूजाआजा विवाह कुनै पनि शुभ कार्य मङ्सिर महिनामा तपाईँको घरमा हुनेवाला छ, शुभ कार्य दिनेवाला छ। तपाईँको घरमा गुरुदेवको कृपा रहनेछ। गुरुजन अग्रज व्यक्तिको सम्मान, उहाँहरूको सल्लाह सुझावबाट कार्यमा अगाडि बढ्दा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सवारी साधन गाडी मोटर जोड्न चाहनुहुन्छ, राम्रो हुनेछ। घरमा प्रयोजनका कृषि क्षेत्रका कार्यहरूमा लगानी लगाउन सक्नुहुन्छ। सकारात्मक ऊर्जाहरू कुम्भ राशि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको शिक्षाको लगानी, तपाईँको बौद्धिकताको लगानी तपाईँलाई राम्रो र सकारात्मक रहनेछ। त्यसैले ससुराली पक्षबाट सुखद छ, भूमि वाहनबाट तपाईँलाई सुख छ, देश विदेशको यात्रा सकारात्मक रहनेछ, तपाईँको नैतिक चरित्र राम्रो हुनेछ, तपाईँ आफ्नो संस्कार, आफ्नो व्यवसाय, आफ्नो मातृ सुखद्वारा अगाडि बढ्न सक्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त कसलाई देखिन्छ? कुम्भ राशिलाई मङ्सिर महिनामा देखिन्छ। त्यसैले मङ्सिर महिनामा कुम्भ राशिको सुख सुविधा ठिकै खालको अवस्था रहेको छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, पढाइको अवस्था हामी हेर्छौँ। पञ्चम स्थानमा बुध ग्रह कर्म स्थानमा गएर बसेका छन्, बुधादित्य राजयोग बनाइरहेका छन्। त्यसैले तपाईँको पढाइ राम्रो छ। मङ्सिर महिनामा तपाईँको शैक्षिक यात्रा सुखद रहनेछ। विद्यार्थीभन्दा बाहिरको व्यक्तिहरूले पनि नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो बौद्धिक क्षमताहरू सकारात्मक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। पढाइ स्थानको ग्रह बुध ग्रह कर्म स्थानमा गएर बस्यो भने पढाइको लागि तपाईँले कर्म गर्नुहोस्, मेहनत गर्नुहोस्, मेहनतको फल अवश्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, विशेष गरेर तपाईँ उच्च पद प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो बौद्धिक क्षमताको कारणले तपाईँको काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको सन्तान सुख रहनेछ। छोराछोरीले तपाईँले पढाइ लेखाइ शिक्षामा जागिरी नोकरीमा राम्रो प्रगति गर्नेछन्। तपाईँको चाहिँ नयाँ ज्ञान नयाँ समाचार सुन्ने कुम्भ राशिको लागि अवसरहरू मिल्नेछ। नयाँ सिप र क्षमताहरू बढाउन सक्ने अवस्था मङ्सिर महिनामा कुम्भ राशि बढ्नेछ। यस्तो खालको सुखद अवस्था यहाँहरू देखिन्छ। त्यसैले म के भन्छु भने जति पनि तपाईँको कुम्भ राशि हुनुहुन्छ, मङ्सिर महिनामा तपाईँको चाहिँ कला, साहित्य, बौद्धिकता, प्रेम, शिक्षा, सन्तान यी विविध विषयवस्तुको क्षेत्रमा हेर्ने हो भने राम्रो र सुखद अवस्था देखिन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, तपाईँको रोग र स्वास्थ्यको अवस्था कस्तो छ हामी त्यो विषयमा चर्चा गरौँ। कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँको मङ्गल ग्रह छैटौँ भावमा गएर बसेका छन्। हामी मङ्गल ग्रहलाई विशेष गरेर शत्रुकारक ग्रह मान्छौँ छैटौँ भावमा। त्यसैले नीच अवस्थाको मङ्गल भए पनि शत्रुलाई परास्त गर्न सकिन्छ। रोग मुद्दा मामिलामा रक्तविकार, केही छालाका योगहरू, छाला सम्बन्धी समस्याहरू, पेटको समस्याहरू आउनेछन्। चोटपटकका योगहरू बढ्लान्, त्यो कुरामा सतर्क रहनुहोला। तर पनि केही हदसम्म शत्रुलाई पनि मित्र बनाउन सक्नुहुन्छ। तपाईँले चाहिँ रोकिएका कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ, केही सकारात्मक ऊर्जाहरू दिन सक्नुहुन्छ। मावली पक्षमा केही मङ्गल ग्रह नीच रहँदा समस्याहरू आउन सक्छ, त्यो कुरामा विशेष ख्याल गर्नुपर्छ। दाजुभाइमा केही समस्या आउन सक्छ, त्यो कुरामा हामीले ख्याल गर्नुपर्छ। शरीरमा केही तपाईँको चाहिँ आलस्यताहरू पैदा हुन सक्छ, त्यो कुरामा ख्याल गर्नुपर्छ।
भन्ने ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय तपाईँ सम्पूर्ण कुम्भ राशिको व्यक्तित्वहरू, तपाईहरूको लागि सप्तम स्थानको सूर्य ग्रह कर्म स्थानमा रहेको छ। तपाईँ कुम्भ राशिका व्यक्तित्व मङ्सिर महिनामा विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, वैवाहिक जीवन तपाईँको सुखद र राम्रो हुनेछ। विवाह बन्धनमा बाँधिन सक्नुभएको छ भने तपाईँको दाम्पत्य जीवन सुखद र राम्रो हुनेछ। श्रीमतीको चाहिँ जागिरी नोकरी हुनेछ, श्रीमानको जागिरी नोकरी हुनेछ, श्रीमानले मान पद र प्रतिष्ठाहरू प्राप्त गर्नेछन्, श्रीमतीले नाम दाम इनाम र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नेछ। त्यसैले तपाईँ प्रेममा हुनुहुन्छ भने प्रेम क्षेत्रमा पनि सकारात्मक ऊर्जाहरू कुम्भ राशिलाई मङ्सिर महिनामा देखिन्छ। त्यसै गरी तपाईँ पार्टनरमा काम गर्नुहुन्छ, राम्रो छ। तपाईँ टिचर हुनुहुन्छ, आफ्नो अध्ययन अध्यापनको क्षेत्रमा राम्रो। तपाईँ सरकारी कार्यमा जागिरी गर्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू अवश्य दिन्छ। तपाईँको नेतृत्व क्षमता राम्रो, राजनीतिक तथा सामाजिक क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। देश विदेशको यात्रा राम्रो रहनेछ। त्यति मात्र नभएर तपाईँको लागि चाहिँ विशेष गरेर शारीरिक सम्बन्धका कुराहरू राम्रा हुनेछन्, आन्तरिक क्षमताको कुराहरू राम्रो हुनेछ। त्यसै गरी तपाईँको चाहिँ व्यापार व्यवसाय काठसँग सम्बन्धित व्यापार व्यवसायमा राम्रो, शिक्षासँग सम्बन्धित व्यापार व्यवसायमा राम्रो, त्यसै गरी तपाईँको चाहिँ डक्टरी लाइन व्यापार व्यवसायमा राम्रो, तपाईँको लागि धातुसँगको बिजनेस व्यापार व्यवसायमा राम्रो रहनेछ। कुम्भ राशिको मङ्सिर महिनामा धातुको व्यवसाय राम्रो, होटेलको व्यवसाय राम्रो, काठसँग सम्बन्धित व्यवसायहरू राम्रो, अग्निजन्यसँग सम्बन्धित व्यवसाय राम्रो, शिक्षा दीक्षाका लगानीका व्यापार व्यवसायमा राम्रो रहनेछ। त्यसैले व्यवसायको क्षेत्रमा कुम्भ राशिको मङ्सिर महिनामा सकारात्मक किसिमको ऊर्जा, नोकरी जागिरीको क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। सुखद र राम्रो खालको अवस्था यहाँ देखिएको छ। आदरणीय जति पनि कुम्भ राशिको व्यक्तित्व हुनुहुन्छ, अष्टम भावमा केतु गएर बसेका छन्। तपाईँ टुनामुना कुनै जादुमय कामहरू गर्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ। तपाईँ ज्योतिष तन्त्र मन्त्र हुनुहुन्छ, माता हुनुहुन्छ, धामी हुनुहुन्छ, सफलता लिन सक्नुहुन्छ। तपाईँको त्यो ज्ञानहरू अझै बढ्छ, तपाईँमा त्यो किसिमको आन्तरिक क्षमताहरू बढ्छ, यस्तै सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण तपाईँको कुम्भ राशिका व्यक्तित्वहरू, तपाईँ कुम्भ राशि हुने व्यक्तिहरूले विशेष गरेर अष्टम भावमा बसेको केतुको ग्रहको कारणले गर्दा छालासँग सम्बन्धित, नसासँग सम्बन्धित, पेटसँग सम्बन्धित समस्याहरू तपाईँमा देखा पर्न सक्छ। मङ्सिर महिनामा विशेष खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुहोस्। विज्ञान आविष्कारको क्षेत्रमा, इन्जिनियरिङ, IT technical क्षेत्रमा तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, राम्रो सफलता खोज अनुसन्धानमा आफ्नो बौद्धिकतालाई अगाडि बढाउन सक्नुहुन्छ र ज्ञानलाई अगाडि बढाउन सक्नुहुन्छ र खोज अनुसन्धानको कर्ममा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि तपाईँको कुनै पनि टुनामुना, जादु र त्यस्ता क्षेत्रमा राम्रो लुकाएको धनहरू प्राप्त गर्न सक्नुहुन्छ, गोप्य कुराहरू पहिल्याउन सक्ने कुम्भ राशिको मङ्सिर महिनामा रहेको छ। आदरणीय कुम्भ राशिको व्यक्तित्व, तपाईँको भाग्यको अवस्था के छ? भाग्य स्थानको ग्रह शुक्र एकादशम भावमा गएर बसेको हुनाले तपाईँको गुरुबाट भाग्य उदयको योग बन्छ, पिताबाट भाग्य उदयको योग बन्छ। तपाईँको विशेष गरेर यो क्षेत्रबाट तपाईँको आध्यात्म क्षेत्र राम्रो, दर्शनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ, ज्ञानलाई बढाउन सक्नुहुन्छ, तीर्थ व्रत आदि क्षेत्रमा राम्रो सम्भावना रहेको छ। साहित्य, रचना, कला आदि क्षेत्रमा तपाईँको सफलता लिन सक्ने देखिन्छ। त्यसै गरी नाम दाम इनाम प्रतिष्ठा क्षेत्रमा राम्रो रहेको छ। ज्योतिष तन्त्र मन्त्रमा राम्रो रहेको छ। राजनीतिक सामाजिक क्षेत्रमा, आन्दोलनको क्षेत्रमा राम्रो रहेको छ। आदर्श क्षेत्रमा राम्रो, यात्राको क्षेत्रमा राम्रो, विदेशको योगमा राम्रो बनिरहेको छ। त्यसैले भाग्य र कर्मले साथ दिनेवाला छ। कुम्भ राशि मङ्सिर महिनामा भाग्य उदयको योग राम्रो बनिरहेको छ। त्यसैले अग्रज गुरुको कुराहरू सुन्नुहोस्, अग्रज पिताहरूको कुराहरू सुन्नुहोस्, अग्रज व्यक्तिहरूको चाहिँ सल्लाह सुझाव लिनुहोस्। कुम्भ राशि तपाईँले मङ्सिर महिनामा सफलता लिन सक्नुहुन्छ। अब यहाँ हामीले बताउन खोजिरहेको कुरा के छ भन्नुहुन्छ भने जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको कर्मको अवस्था हामी बताउँछौँ। कर्म स्थानमा सूर्य आफ्नो मित्रको घरमा गएर बसिरहेको छ। सूर्य र बुध बुधादित्य राजयोग बनाइरहेको छ। तपाईँ सरकारी योगमा प्रवेश गरेका व्यक्ति हो, तपाईँको बढुवाको योग छ मङ्सिर महिना। तपाईँ सरकारी क्षेत्रमा लोकसेवा फाइट गर्न चाहनुहुन्छ, कुम्भ राशि तपाईँ स्थायित्व जागिरी नोकरी प्राप्त गर्न सक्नुहुन्छ।
तपाई राजनीतिक क्षेत्रमा हुनुहुन्छ, नेतृत्वदायी भूमिका खेल्न सक्नुहुन्छ। विशेष गरेर तपाईको रोजगार चाहे विदेश हुनुहोस् चाहे स्वदेश हुनुहोस्, रोजगारमा राम्रो छ। व्यवसायिक क्षेत्रमा तपाईको राम्रो छ। मुद्दा मामिलामा शत्रुलाई परास्त गर्न सक्नुहुन्छ। राज्य पक्षबाट तपाईलाई सफलता, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। तपाईको नाम, दाम, इनाम र पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र प्रसिद्धि कमाउन सक्ने अवस्था रहेको छ। कुनै पनि नयाँ कामको शुभारम्भ गर्नको लागि कुम्भ राशिको नयाँ काम शुभारम्भ गर्न सक्नुहुन्छ। कृषि क्षेत्रबाट मनज्ञ आम्दानी र लाभ प्राप्त गर्न सक्नुहुन्छ। घरायसी चाहिने सम्पूर्ण स्रोत साधनहरू जोड्न सक्ने अवस्था रहेको छ। त्यसैले पिताको सम्बन्ध, त्यसैगरी सासूको सम्बन्ध, यी सम्बन्धहरू पनि राम्रा हुनेछन्। लक्ष्य अनुसार अगाडि बढ्नलाई पनि राम्रो हुनेछ। विशिष्ट व्यक्तिको साथ र समर्थन, उहाँहरूको सहयोगबाट तपाईँको कामहरू बन्नेछन्। विगत लामो समयदेखि राज्य पक्षका कामहरू बनिरहेका छैनन् भने सरकारी कामकाजहरू तपाईँका बन्नेछन् र कर्ममा सफलता लिन सक्नुहुन्छ। कर्मस्थानको सूर्य र बुध, सूर्य भनेको आत्मा हो। तपाईँको आत्मा सकारात्मक हुनेछ, आत्मविश्वास तपाईँको बढ्नेछ। सूर्य ग्रह कर्मस्थानमा रहनु भनेको सूर्यले तपाईँको चाहिँ शिक्षाका पेसा व्यवसायमा राम्रो छ, काठ सम्बन्धी पेसा व्यवसायमा राम्रो हुनेछ, धातुजन्य व्यापार व्यवसायमा राम्रो हुनेछ, तपाईँको यस्तो राम्रो दिन्छ। डाक्टरी लाइनमा अध्ययन गर्नुहुन्छ, भाषागत अध्ययन गर्नुभएको छ, यी क्षेत्रबाट पनि सफलता प्राप्त गर्न सकिन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, तपाईँको आम्दानी स्थानको ग्रह शनि चतुर्थ भावमा रहेको छ। चतुर्थ भावको मालिक शुक्र एकादशम भावमा गएर बसेका छन्। तपाईँले हिजो विगतमा लामो समयदेखि कर्म गर्नुभएको थियो, त्यो कर्मको प्रतिफल अवश्य प्राप्त गर्न सक्ने कुम्भ राशिको लागि देखिएको छ। कुम्भ राशि जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि तपाईँको जागिरी, नोकरी, पेसा व्यवसाय, तपाईँ जे काम गर्नुहुन्छ त्यो क्षेत्रबाट तपाईँले फाल्गुन महिनामा आम्दानी गर्न सक्नुहुन्छ। आय आर्जनको पाटो राम्रो, राहु धनस्थानमा छ, आम्दानी पनि गर्ने, खर्च भने बढ्ने अवस्था देखिन्छ। त्यसैले केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। सवारी साधनको सुख तपाईँलाई राम्रो हुनेछ। भूमि, वाहन, सवारी साधनबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। शिक्षा दीक्षा आदि क्षेत्रमा राम्रो रहेको छ। कर्मकाण्ड, धर्मकर्म आदि क्षेत्र राम्रो, प्रशिक्षण क्षेत्रमा तपाईँको राम्रो रहेको छ र आदि यस मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने राम्रो रहेको छ। त्यसैले हामी के भन्छौँ, कुम्भ राशिको आम्दानी मङ्सिर महिनामा बढ्नेछ र सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय दृष्टिकोण रहेको छ। अब हामी 12औं स्थानको शनि ग्रह कुम्भ राशिको चर्चा गर्छौँ। 12औं स्थानको शनि ग्रह लग्नमा छ। विशेष गरेर लग्नको मालिक 12औं स्थानको पनि मालिक हो। विदेश जाने चाहने इच्छा राखेका कुम्भ राशिको लागि विदेश राम्रो रहेको छ। विदेश गइसक्नुभएका कुम्भ राशिका व्यक्तित्वहरूलाई शुभ रहेको छ। शनि भनेको फलाम हो, फलाम शुभ रहेको छ। विशेष गरेर तपाईँको खर्च देश विदेशको लागि खर्च हुन्छ। त्यसै गरी तपाईँको लागि व्यापार व्यवसायको लागि खर्च बढ्नेछ। यस्तो खालको योगहरू बनिरहेको अवस्था छ। गुप्त कार्यमा सफलता लिन सक्नुहुन्छ। आन्तरिक ससाना स्वास्थ्य समस्यालाई निराकरण गर्दै अगाडि बढ्न सक्ने सम्भावना कुम्भ राशिको लागि रहेको छ। त्यसैले विदेश भ्रमणको योग पनि कुम्भ राशिलाई रहनेछ र यदि स्वदेशमै पनि घरभन्दा बाहिर भ्रमणको यात्राको क्रममा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले तपाईहरूको लागि वृद्ध वृद्धको सम्मान गर्नुहोस्, अग्रज व्यक्तिको सम्मान गर्नुहोस्। शनिबारको दिनमा कालो कपडा तपाईँको दुखी गरिबी असहायलाई दान गर्नुहोस्, झनै राम्रो प्राप्त गर्न सक्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ। कुम्भ राशिको मङ्सिर महिना भाग्यमानी राशिको रूपमा लिन सकिन्छ। कार्यमा सफलता र उन्नति र प्रगति गर्ने राम्रो राशिको रूपमा तपाईँलाई लिन सकिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू, हामीले हरेक राशिका आफ्ना किसिमका चाहिँ राशिफलहरू राखिरहेका छौँ। आज भने हामीले कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गरिरहेका छौँ। अब यो कुम्भ राशि हुने व्यक्तिहरूको लागि शनिबार राम्रो देखिएको छ, शनिबार शुभ छ, सोमबारको दिन मध्यम देखिएको छ। कुम्भ राशिलाई कालो निलो रङहरू शुभ देखिएको छ र विशेष गरेर कुम्भ राशि हुने व्यक्तिहरूको लागि पश्चिम दिशा शुभ र राम्रो देखिएको छ। यहाँहरूको लागि शुभ अङ्क भनेको 7, 3, त्यसै गरी 11 अङ्क, 9 अङ्क शुभ देखिएको छ। विशेष गरेर अशुभ अङ्क भनेको 4, 6 र 10 अङ्क चाहिँ अशुभ रहेको छ कुम्भ राशिको लागि। कुम्भ राशिको व्यक्तित्वको पार्टनरमा काम कर्कट राशिसँग राम्रो हुँदैन, मध्यम छ र त्यसैगरी कन्या राशिसँगको पार्टनर काम राम्रो हुँदैन। त्यसैले जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईले कर्कट राशिसँग विवाह नगर्नुहोला, कर्कट राशिसँग पार्टनरमा काम नगर्नुहोला। कन्या राशिसँग पार्टनर काम गर्दा सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। जति पनि कुम्भ राशिको तपाईँ व्यक्तित्व रहनुहुन्छ, तपाईले नीलम भन्ने पत्थर औँठी रत्न बनाएर लगाउन सक्नुहुन्छ। यो सुन पसलहरूमा पाउँछ, कुनै राम्रो ज्योतिषहरू कहाँ पनि पाउँछ। राम्रोसँग तपाईँको आफ्नो जन्ममितिबाट ग्रह कुण्डली हेराएर नीलम भन्ने रत्न तपाईँले लगाउन मिल्छ भने नीलम भन्ने पत्थर तपाईँले रत्न लगाउन सक्नुहुन्छ। त्यसरी प्रयोग गर्नुहोस्, तपाईँलाई राम्रो र शुभ रहन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेका छन्। त्यसैगरी तपाईँहरूको लागि विशेष कुरा के छ भन्नुहुन्छ भने यो जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, मङ्सिर महिना तपाईँलाई कुन कुन गतिहरू राम्रा रहेका छन्, कुन कुन दिनहरू राम्रा र शुभ रहेका छन्, त्यो विषयमा हामी चर्चा गर्छौँ। अब यो मङ्सिर महिनामा कुम्भ राशिको लागि सबैभन्दा राम्रो भनेको 22, 23, 24, 25, 26 र 27 गतेसम्म राम्रो र शुभ खालको अवस्था यहाँ देखिएको छ। त्यसैगरी अरू तपाईँको चाहिँ राम्रो भनेको कुन कुन रहेका छन् हामी बताउँछौँ, ध्यान दिएर सुन्नुपर्ने अवस्था तपाईँको रहेको छ। अरू राम्रो भनेको तपाईँहरूको लागि 27, 28 गते पनि राम्रो र शुभ रहेको छ। त्यसैगरी तपाईँको लागि 15, 16 गते पनि राम्रो र शुभ रहेको छ। 17, 18 गते पनि तपाईँको शुभ र राम्रो रहेको छ। यी दिनहरूमा सफलता प्राप्त गर्न सक्ने तपाईँको अवस्था देखिएको छ। अब नराम्रो भनेको विशेष गरेर तपाईँहरूको लागि 6 गते र 7 गते नराम्रो देखिएको छ। त्यसैगरी तपाईँहरूको लागि 20 गते र 21 गते नराम्रो देखिएको छ। त्यसैगरी तपाईँहरूको लागि नराम्रो देखिएको भनेको 11 गते र 12 गते पनि नराम्रो देखिएको छ। यी गतिहरूमा विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ। अब तपाईँहरूको लागि नराम्रो ग्रहको फलबाट बच्नको लागि के गर्न सकिन्छ? अब यो मङ्गल ग्रह अलिकति नीच अवस्थामा भयो, भावको हिसाबले मङ्गल ग्रह राम्रो छ। मङ्गललाई राम्रो बनाउनको लागि मङ्गलबारको दिनमा गणेश भगवानलाई दुबु चढाउनुहोला। मङ्गलबारको दिनमा बालबालिकाहरूलाई मिठाई चक्लेटहरू बाँड्नुहोला, वितरण गर्नुहोला, राम्रो र शुभ हुनेछ। कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूको लागि तामाको भाँडो, त्यसै गरी तपाईँले गुड भेली, रातो कपडाहरू दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ। मङ्गल ग्रह राम्रो बनाउनुको लागि दाजुभाइसँगको सम्बन्ध बिगार्नु हुँदैन, दिदीबहिनीसँगको सम्बन्ध बिगार्नु हुँदैन, त्यो विशेष ख्याल गर्नुपर्छ। त्यो सम्बन्धलाई राम्रो बनाउनु भयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी समग्र रूपमा हेर्दा तपाईँले मेहनत र आफ्नो कर्मलाई अगाडि बढाउनु भयो भने भाग्यमानी राशि कुम्भ राशि मङ्सिर महिनाको भाग्यमानी राशिको रूपमा तपाईँलाई लिन सकिन्छ। आदरणीय कुम्भ राशिका सम्पूर्ण व्यक्तित्वहरू, तपाईँहरू नयाँ हुनुहुन्छ, जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएपमा सिधा फोन गर्नुहोला। 9847844095, 9809560557 नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, जन्ममितिबाट आफ्नो ग्रहदशा हेराउन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म अमूल्य समय दिनुभयो, अमूल्य समयका बावजुद पनि हाम्रा कुराहरू सुनिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूमा नवग्रहहरूले, इष्टदेवताले, कुलदेवताले रक्षा गरून्। मङ्सिर महिना तपाईँको लागि फलिफाप रहोस्, यही सफलताको शुभकामना व्यक्त गर्दै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट एकैसाथ म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको मङ्सिर महिना सफलता उन्मुख रहोस्। जय ज्योतिषम, नमो नमः।